कि तपाईँ पनि नेप्सेमा ट्रेड गर्दाखेरि अझै पनि आज कति किता किन्ने, कति जोखिम लिने भन्ने कुरामा अझै कन्फ्युज हुनुहुन्छ? यदि अझै कन्फ्युजन हुनुहुन्छ भने तपाईँको खाता छिट्टै रित्तिन सक्छ। आज म तपाईँहरूलाई यस्तो एक्सपोजर गेम देखाउँदैछु जसले चाहिँ तपाईँको रिस्क कन्ट्रोल गरेर प्रफिट कसरी म्याक्सिमाइज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ राम्रोसँगले सिकिन्छ है त। सो धेरै जस्तो ट्रेडरहरूले चाहिँ पोजिसन साइजिङ नबुझेर चाहिँ एकदमै एग्रेसिभली ट्रेड गर्ने होइन, र एक दुईवटा स्टक्समा भयोभरको पैसा लगाएर चाहिँ सबै लसमा जाने प्रब्लम चाहिँ धेरै हुन्छ मार्केटमा। कसरी स्ट्रक्चर वाइज हामीले ट्रेड गर्ने होइन, कसरी gear by gear, gear 1, gear 2, gear 3, gear 4 वेमा चाहिँ कसरी जाने त भन्ने कुराहरू चाहिँ आज तपाईँले प्रपर रूपमा सिक्नुहुन्छ। अब चाहिँ हामी डाइरेक्टली स्क्रिनमा गएर सिकौँ है त कसरी त्यो कुराहरू अप्लाई गर्ने भनेर। फर्स्टमा चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो त, stockhuntpro.com मा जानु पऱ्यो है त। त्यसपछि के भयो त, त्यहाँ गइसकेपछि तपाईँले के देख्नुहुन्छ त, यहाँ तपाईँको लगइन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले अलरेडी लगइन भएको कारणले गर्दा गो टु ड्यासबोर्ड देखाएर छ। सो यहाँ तपाईँ जाने, सो यो जर्नलिङ ड्यासबोर्ड तपाईँको अगाडि आउँछ। र के गर्नु पऱ्यो त भन्दाखेरि तपाईँले चाहिँ डाइरेक्टली एक्सपोजर सिमुलेटरमा जानु पऱ्यो, जुन चाहिँ मैले गेम बनाइदिएको छु, त्यहाँ चाहिँ तपाईँले प्ले गर्नुपर्ने हुन्छ है त। सो कसरी प्ले गर्ने त भन्दाखेरि अब यहाँ रिस्क प्यारा सिफ्टिङ मोडहरू राखिदिएको छ मैले, एडाप्टिभ डाइनामिक मोड छ, फिक्स्ड स्ट्राटेजी छ। फिक्स्ड स्ट्राटेजीमा के हुन्छ त, टु विन भएपछि मात्र तपाईँलाई गियर चेन्ज गर्नु भन्छ है त, विन नभइकन गियर चेन्ज गर्नु भन्दैन। एडाप्टिभ डाइनामिक मोड भनेको चाहिँ यसले आफै तपाईँको क्यापिटलको नेचर हेरेर तपाईँले कसरी प्ले गर्नुहुँदैछ त्यो हेरेर चाहिँ तपाईँलाई रिस्क बढाउनु भन्छ है त। तपाईँ एकदम लसमा हुनुहुन्छ भने चाहिँ यसले रिस्क बढाउनु भन्दैन है। सो त्यो अनुसार छ। एकदम थिन कुसन छ भने पनि त्यसले रिस्क बढाउनु भन्दैन, अलिकति राम्रोसँगले प्रफिट कमाउनु थालेपछि मात्रै यसले बढाउनु थाल्छ है त। सो ल यो एडाप्टिभ डाइनामिक मोडमा राखिदिएँ मैले होइन। सो तपाईँको ट्रेडिङ क्यापिटल छ मानिलिउँ 5 लाख रुपियाँ होइन। र स्ट्राटेजीको विन रेट, तपाईँले कुनै पनि स्ट्राटेजी छ, लाइक मैले युज गरिराख्ने भनेको भोलाटिलिटी कन्ट्राक्सनमा, त्यसको 45% 50% राउन्डको हुन्छ होइन। सो 45%को विन रेट छ र तपाईँले मानिलिउँ बुल बियर साइडवेज सबै गरेर तपाईँको बुल मार्केट पनि क्याप्चर गर्नुभयो भने तपाईँले 3 आवरको रिटर्न यदि राम्रोसँग ट्रेड गऱ्यो भने निकाल्न सकिन्छ होइन। सो त्यो भयो अरे है। र अर्को कुरा के छ त भन्दाखेरि मैले गियर राख्दैछु। लाइक हामीले बाइक चलाउँदाखेरि के गर्छौँ त भन्दा हामीसँग गियर हुन्छ होइन, गियर 1, गियर 2, गियर 3, गियर 4, गियर 5 होइन। सो हामीले कसरी चलाउँछौँ त त्यो गियर भन्दाखेरि चाहिँ तपाईँ यदि खराब बाटोमा गइरहनु भएको छ भने तपाईँ एक गियरमा गइरहनु भएको छ, त्यो एक गियर अब तपाईँले डाइरेक्टली 2-3 गियरमा लगाउनुहुन्छ त यदि खराब बाटो कन्टिन्यू छ भने लगाउँदैन नि होइन। राम्रो बाटो आउनु थालेपछि पो गियर बढ्छ त। सो त्यस्तै खराब बाटो छ भने त गियर वानमै लागेर लग्नु पऱ्यो, अझ ब्रेक लाउँदै लानुपर्ने हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ पाइलो टायर भनेको चाहिँ खराब मार्केटमा हामीले प्ले गर्ने साइज हो कि होइन। कुनै तपाईँ क्यापिटल टोटल क्यापिटलको 2.5%ले ट्रेड गर्ने पर ट्रेडमा होइन। त्यसपछि स्टेप अप टायरमा 5% लगाउन सक्नुहुन्छ, कोर टायरमा 10%, त्यो भनेको चाहिँ तपाईँको होइन लाइक यसलाई 15% भन्ने अथवा 20% तपाईँको आफ्नो रिस्क क्यापेसिटी अनुसार हेरेर पाइलो टायरलाई 5% भन्न सक्नुहुन्छ तपाईँले होइन। सो आफूले कसरी रिस्क क्यापेसिटी कतिको छ भनेको अब जति कममा राख्नुहुन्छ त्यति तपाईँको ड्रडाउन चाहिँ कम हुन्छ होइन खराब मार्केटमा। सो यसरी चाहिँ हामीले गर्न सकिन्छ है त। अब यो कसरी वर्क गर्छ त भन्दाखेरि चाहिँ ओभरअल प्रोभाबिलिटी हामीले बुझ्नुपर्ने हुन्छ। लाइक 45% 50%को प्रोभाबिलिटीमा हामीले के सोच्छौँ भन्दा एउटा विन एउटा लस, एउटा विन एउटा लस हुन्छ होला भन्ने सोचिन्छ, बट त्यस्तो हुँदैन, जुन चाहिँ अहिले हामी देख्न सकिन्छ होइन। सो यो गेम अब स्टार्ट गरौँ हामी है, ल सिमुलेट ट्रेड गरौँ। फर्स्ट ट्रेड हामीले लियौँ, के भयो, लस भयो है त। त्यसपछि सेकेन्ड ट्रेड लियौँ, त्यो पनि लस भयो, हेर्न सकिन्छ है। थर्ड ट्रेड लियौँ, त्यो पनि लस भयो। फोर्थ ट्रेडमा प्रफिट आयो 13%को, फिफ्थ ट्रेडमा प्रफिट आयो, सिक्स ट्रेड, सेभेन ट्रेड होइन। सो गर्दै जाऊँ, गर्दै जाऊँ है त। हेर्न सक्नुहुन्छ क्यापिटल कसरी वर्क गरिरहेछ भन्ने कुरा, यहाँ के गरिरहेछ त भन्ने कुराहरू चाहिँ म तपाईँलाई देखाउनेछु। सुरुमा पाइलो ट्रेड लिनुभयो 1 2 3 4 होइन, 1 2 3, त्यसपछि 4 5, दुईवटा ट्रेडमा तपाईँको प्रफिट आयो, एउटा 13% 11% होइन। त्यसपछि तपाईँको गियर बढाइदियो कि, त्यसपछि स्टेप अपमा प्ले गर्नुभयो जस्तै 5% साइजमा होइन, त्यसमा पनि प्रफिट कमाउनु भयो। त्यसपछि स्टेप अपमा फेरि प्ले गर्नुभयो, किनभने अब कुसन छ नि त, बा माथि कुसन हुन्छ क्या तपाईँको, यसरी कुसन एक्टिभ प्रफिट कुसन भइसकेपछि मात्रै तपाईँलाई प्ले गर्नु भन्छ, लसको लस हुँदाखेरि प्ले गर्नु भन्दैन यसले है। सो स्टेप अपमा प्ले गर्नुभयो, केही दुईवटा लस भयो, फेरि पाइलट पोजिसन्समा झारिदियो तपाईँलाई होइन। सो पाइलट पोजिसनमा फेरि दुईवटा विन गर्नुभयो, त्यसपछि फेरि अर्को गियरमा लगिदियो स्टेप अपमा, स्टेप अपमा दुईवटामा प्रफिट कमाउनु भयो, त्यसपछि तपाईँलाई कोरमा लगिदियो, कोरमा दुईवटामा लस गर्नुभयो, फेरि स्टेप अपमा झारिदियो, स्टेप अपमा फेरि प्रफिट कमाउनु भयो, फेरि कोरमा। गियर 1 2 3 4 5 हामीले बाइक चलाउँदा कसरी सिफ्ट गर्छौँ त्यसरी नै सिफ्ट गर्नुपर्ने हुन्छ है त। र त्यो गर्दाखेरि हेर्न सक्नुहुन्छ कि तपाईँको ब्यालेन्सहरू कालो लाग्दैछ है। सो यसरी चाहिँ वर्क गर्छ है त ट्रेडिङमा, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त।
सो यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको ड्रडाउन कम गरिदिन्छ होइन, तपाईँको ठुलो लस हुनुबाट जोगाउँछ, किनभने तपाईँ डाइरेक्टली के गर्छ त तपाईँलाई पाइलट टायरमा लगेर राखिदिन्छ। यो भइसकेपछि तपाईँ एकदम सेलेक्टिभ ट्रेड पनि गरेर यदि पाइलट टायरमा ट्रेड गरिदिन्छ भने चाहिँ ड्रडाउन एकदमै कम हुन्छ, जुन चाहिँ राम्रो मुभमेन्ट, राम्रो बुल मार्केट आउने क्रममा चाहिँ सबै रिकभर गरिदिन्छ है त। सो त्यसरी सोच्नुपर्ने हुन्छ। सो अब यसलाई हामी केही सिमुलेट गरौँ है त, लाइक 100वटा ट्रेडको सिमुलेसन गरौँ है त। हेर्न सक्नुहुन्छ इक्विटी कर्भ कसरी बढ्दैछ हो, इक्विटी कर्भ कसरी बढ्दैछ, यो कसरी बढ्यो त, कसरी बढ्यो त यो, लाइक हेर्न सकिन्छ कि यहाँ हेर्न सकिन्छ है त। सो लसेस पनि बराबरी आएको छ, विन्स पनि बराबरी आएको छ होइन, अझ लसेस बढी भयो छ किनभने 45% विन रेट छ भने 55% त लस रेट छ, बट लसेसहरू कम कम छ, विनहरू ज्यादा छ होइन। सो मैले चाहिँ एराउन्ड 2-3 आरको वरिपरि राखिदिएको छु होइन। सो एराउन्ड 14-15% मात्रै देखिरहेको छ यसमा, बट हामीले त रियल ट्रेडमा त कुनै कुनै 50% 60% पनि कमा हुन्छ नि त होइन। सो तर लसेसहरू पनि त्यही अनुसारले भएको हुन्छ, 6-7% 8%, बट यहाँ चाहिँ ओभरअल तपाईँले देख्न सक्नुहुन्छ कि 20% अनि किन त्यही अनुसारले मैले डिजाइन गरिदिएको छु, कन्फ्युज नहोस् भनेर होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ ओभरअल हाम्रो 3 आरको रिटर्न छ होइन ओभरअल। बट त्यो 3 आरको रिटर्न कसरी आयो त? दुईवटा ट्रेडमा आयो, तिनवटा ट्रेडमा आयो त? आएन नि, over the long period of time होइन, किनभने म्याथ त्यसरी वर्क गर्छ नि त, तपाईँको प्रोभाबिलिटी त्यसरी वर्क गर्छ होइन। जस्तै पाइलट टायरमा ट्रेड गर्नुभयो, स्टेप अपमा जानुभयो, स्टेप अपमा ट्रेड गर्नुभयो, लस गर्नुभयो, फेरि पाइलटमा झारिदियो होइन। पाइलटमा ट्रेड गर्नुभयो, स्टेप अपमा जानुभयो, त्यसपछि कोरमा जानुभयो, फेरि स्टेप अपमा जानुभयो, फेरि कोरमा जानुभयो। यो चाहिँ अलिकति बेटर हुँदैछ, यस्तो खालको देख्न थाल्यो भने चाहिँ बेटर हुँदैछ है भन्ने। फेरि स्टेप अपमा जानुभयो, स्टेप अपबाट फेरि पाइलटमा झार्यो, तपाईँलाई खराब भयो मार्केट, साइडवेज भयो होला होइन। फेरि स्टेप अपमा जानुभयो, फेरि कोरमा जानुभयो, स्टेप अपमा जानुभयो, अहिलेसम्म हेभीमा जानु भएको छैन है, किनभने मार्केटले हेभी पोजिसन्स लाउने अझै पनि तपाईँलाई अनुमति दिएको छैन है। सो स्टेप अपमा जानुभयो, कोरमा जानुभयो, अब हेभीमा जानु थाल्नुभयो होइन। अब यस्तो हेभीमा पनि जानु थाल्यो भने चाहिँ के हुन्छ, मार्केट एकदम बुलिस मुभमेन्टमा आउँछ, यस्तो जान मिल्छ। सो त्यही भएर हाम्रो के हो त भन्दाखेरि रिस्क प्यारामिटर चाहिँ when you are trading bad होइन, प्ले स्मल होइन, when you are trading good होइन, प्ले बिग भन्न खोजेको क्या यो चाहिँ। ल हेर्न सक्नुहुन्छ कि यहाँ ग्रिन नै ग्रिन छ, this is where होइन हाम्रो क्यापिटल चाहिँ बढ्न सक्छ होइन, यदि राम्रोसँग ट्रेड गऱ्यो भने। र यो कस्तो बेलामा आउँछ त? बुल मार्केटको फेजमा आउँछ है। ल हेर्न सक्नुहुन्छ कि यहाँ रेडै रेड रेडै रेड थियो होइन। अब हेर्न सक्नुहुन्छ कि हेभी पोजिसन्सहरू मजाले हाल्न सक्नुभयो, किन त भन्दाखेरि तपाईँको कुसन बिल्डअप भएको छ यहाँ माथि। कुसन बिल्डअप भएपछि तपाईँलाई यसले ट्रेड गर्न दिन्छ होइन, अलिकति एक्सपोजर बढी बढाउन दिन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ कि कोर हेभी कोर हेभीमै प्ले भइरहेछ माथि, किनभने गुड दुई तिनवटा लस भयो भने हेभीमा प्ले गरिरहनु भएको छ होइन, कोर हेभीमा। सो त्यसले गर्दाखेरि चाहिँ इक्विटी कर्भहरू चाहिँ यसरी रकेट जसरी लग्छ, किन भन्दाखेरि चाहिँ एकदम बुल मार्केटमा चाहिँ के हुन्छ भन्दा एक दुईवटा लस पनि हाम्रो पछाडिको ट्रेडहरूले चाहिँ कम्प्रोमाइज गरिदिन्छ होइन। सो जसले गर्दा चाहिँ हामीलाई एक्सपोजर बढाउनमा हल्का मद्दत गर्छ है। सो त्यसरी फेरि सिमुलेसन गर्दै गर्दै जानु, फेरि पाइलटमा आयो। ल हेरौँ त, यो बुल मार्केट सधैँभरि चल्छ त? चल्दैन नि त। बुल मार्केट पछि त अब फेरि साइडवेज मार्केट आउनु थाल्यो, हेर्न सक्नुहुन्छ फ्ल्याट भयो इक्विटी कर्भ होइन, फ्ल्याट। अब यदि हामीले पोजिसन साइजिङ बुझेन भने के हुन्छ त भन्दाखेरि यो सबै इक्विटी कर्भ सिधै झरिदिन्छ होइन, सिधै झरिदिन्छ यो, किनभने मैले एक्सपिरियन्स गरेँ हो त्यो कुराहरू होइन अगाडि। अब कमाउनु चाहिँ कमायो बट फेरि सबै झरिदिन्छ, किन त भन्दाखेरि हामीले त्यो प्रोग्रेसिभ एक्सपोजरको डाइनामिक कुराहरू बुझाएको हुँदैन कि। सो एकैचोटि तपाईँलाई फेरि स्टेप पाइलटमा झार्ने बित्तिकै तपाईँले कमाउनु चाहिँ भयो कोर र हेभीमा, अनि गुमाउनु हुँदैछ तपाईँको पाइलटमा, कोरमा अलिअलि गुमाउनु भयो, हेभीमा अलिअलि गुमाउनु भयो, तर म्याक्सिमम् लसेसहरू पाइलट साइजमा हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको लसेसहरू एकदमै कम भइदिन्छ है। त्यो हेर्न सक्नुहुन्छ। फेरि सिमुलेसन गरौँ, सिमुलेसन गरौँ होइन, हेभीमा फेरि जानुभयो, फेरि सिमुलेसन गरौँ। This is how it works क्या होइन, हेर्न सक्नुहुन्छ। ल हेर्नु, ल हेर्नु, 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 कतिवटा जति लस भयो, के अरे पाइलट ट्रेडमा कतिवटा जति गयो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 19 20 21 27 28 30वटा जति ट्रेड पाइलट साइजमा पनि गर्नुपर्ने हुन्छ होइन खराब मार्केटमा। किन त गर्नु पऱ्यो त भन्दाखेरि हेर्न सक्नुहुन्छ त्यो बेला यदि त्यो 30वटा ट्रेड यदि हामीले खराब मार्केटमा ठुलो ठुलो साइजमा हेभी साइजमा ट्रेड गर्ने हो भने यो झरेर यहाँ तल पुगिसक्थ्यो होइन, जसले गर्दा चाहिँ तपाईँको इक्विटी कर्भ माथि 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 राख्थ्यो। किन त खराब मार्केटमा पाइलट साइजमा ट्रेड गरिरहेको छौँ हामीले है। सो त्यसरी गर्दै गर्दै इक्विटी कर्भ हेर्न सक्नुहुन्छ कि एराउन्ड 5बाट स्टार्ट भएको इक्विटी कर्भ होइन, लाइक 126%को रिटर्न, 6,33,000को एकाउन्ट ब्यालेन्स इन्क्रिज भएको छ होइन यहाँ। सो 5 स्टार्टिङ क्यापिटल 5 लाख थियो भने अहिले क्यापिटल भएको छ 11,33,078 रुपिस होइन। सो यसरी चाहिँ इक्विटी कर्भहरू बढ्दै जान्छ है त। So this is how trading works.
हामीलाई लाग्छ कि ट्रेडिङ भनेको चाहिँ मजाले प्रफिटै प्रफिट मात्र हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कि प्रफिटभन्दा लस बढी भएको छ, बट लस बढी भए पनि हामीले राइट मोमेन्टम मार्केटमा क्याच गर्न सक्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एक्सपोजर बढाउन सकिन्छ गुड मार्केटमा, जसले चाहिँ हामीलाई रिटर्नहरू बढिदिने गर्छ है। जसले चाहिँ अनि फेरि ब्याड मार्केटमा पाइलट साइजले हाम्रो रिस्कलाई, के अरे, लसलाई कन्ट्रोल गर्छ। So this is how trading works है त। सो त्यही कुरा चाहिँ मैले लाइभ मार्केटमा पनि राख्दैछु। ट्रेड लगमा तपाईँले हरेक ट्रेडहरू इन्ट्री गर्दै जानुहुन्छ। तपाईँको ट्रेड होइन, तपाईँले कसरी ट्रेड गरिरहनु भएको छ त्यो कुरा हेरेर चाहिँ यसले तपाईँलाई रिस्कको गियरहरू मैले राखिदिएको छु। त्यही अनुसारले तपाईँलाई पाइलट टायरमा जाने कि हेभी टायरमा जाने कि कोर टायरमा जाने कि भन्ने कुराहरू चाहिँ सजेस्ट गर्छ होइन। सो त्यो सजेस्ट गर्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ कि अहिलेको रिसेन्ट ट्रेड्सहरू के भइरहेछ, त्यो अनुसारले चाहिँ तपाईँलाई यसले के दिन्छ त, सिग्नल दिन्छ, तपाईँ अलिकति एग्रेसिभ हुने कि नहुने, एग्रेसिभ हुने कि नहुने भन्ने कुराहरू है त। त्यो गऱ्यो भने अटोमेटिकली हामीले कन्ट्रोल गर्न सकिन्छ यदि डिसिप्लिन रूपमा फलो गर्यो भने है। सो है त, सो यसरी हामीले के गर्न सकिन्छ त, यो गेम प्ले गर्न सकिन्छ जुन चाहिँ मैले अहिले तपाईँहरूलाई देखाएँ है त। सो त्यो टाइपले त हामीले गेम प्ले गर्न सक्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो माइन्डमा बस्छ क्या त्यो कुराहरू। यो कुराहरू यदि माइन्डमा बस्यो भने चाहिँ, बारम्बार बस्यो भने चाहिँ ट्रेडिङ कसरी वर्क गर्छ, प्रोबाबिलिटी कसरी वर्क गर्छ होइन, लसेस एन्ड विन्सहरू कसरी आउँछ त मार्केटमा होइन। सो एकैचोटि आउँछ त? आउँदैन नि है, आउँदैन नि एकैचोटि होइन। जस्तै तपाईँले यहाँ गर्नुभयो, सिमुलेसन गर्नुभयो होइन, ल हेर्नु, सिमुलेसन गर्नुभयो, एकैचोटि आएको छ त लसेस विनहरू? आउँदैन नि। 1 2 3 4 5 10 15 12वटा 15वटा लस एकैचोटि पनि हुनसक्छ होइन। त्यसपछि विन्स पनि आउँछ, त्यसरी नै आउनसक्छ, फेरि लसेस फेरि त्यसरी नै आउनसक्छ। सो यसरी लुजिङ स्ट्रिकमा चाहिँ हाम्रो क्यापिटल जोगिनु पऱ्यो कि, सो त्यो कुरा हो है। सो यसरी बुझिसकेपछि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा त्यो अनुसारले चाहिँ हामीले माइन्ड एड्याप्ट गरेर सबकन्सियसली यो कुराहरू चाहिँ हामीले माइन्डमा राख्नुपर्ने हुन्छ, जसको लागि चाहिँ तपाईँले प्र्याक्टिस धेरै गर्नुपर्ने हुन्छ है त। प्रोग्रेसिभ एक्सपोजर कसरी वर्क गर्छ भनेर प्र्याक्टिस धेरै गर्नुहोस्, जसमा चाहिँ तपाईँलाई यो गेमले चाहिँ धेरै हेल्प गर्न सक्छ है त। प्र्याक्टिस गर्नुहोस् आएर र हेल्प गर्न सक्छ है त। कसरी क्यापिटल इन्क्रिज हुन्छ, तपाईँको आफ्नो क्यापिटल राख्नुहोस् यहाँ होइन, त्यसपछि यो प्यारामिटर्सहरू सेट गर्नुहोस् र प्ले गर्नुहोस्। कसरी चाहिँ मैले रिस्क म्यानेजमेन्ट, त्यसपछि तपाईँ रिस्क म्यानेजर हुन्छ कि तपाईँ होइन, ग्याम्बलर हुँदैन कि तपाईँ रिस्क म्यानेजर ट्रेडर हुनुभयो क्या होइन। रिस्क म्यानेजमेन्ट गरेर कसरी चाहिँ हामीले क्यापिटल जोगाएर चाहिँ लान सकिन्छ हरेक मार्केट कन्डिसनमा भन्ने कुराहरू चाहिँ यो गेमबाट गर्न सक्नुहुन्छ। सो तपाईँहरू ग्याम्बलर नभइकन ट्रेडर बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो टाइपको हुन्छ नि रिस्क म्यानेजमेन्ट अप्रोच चाहिँ अपनाउनु पर्ने हुन्छ, जसको लागि चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। So thank you everyone for watching this video till now. See you in next video.